सवारी यात्रु ठोकिँदा 33 यात्रु घाइते। दर्शकवृन्द, रौतहटको गौरबाट छुटेको यात्रुवाहक बस सहित 3 सवारी साधन ठोकिँदा 33 जना यात्रु घाइते भएका छन्। चितवनको भरतपुर महानगरपालिका 9 टिकौली जंगलमा एउटा ट्रक र दुईवटा बस आपसमा ठोकिएका हुन्। भरतपुर 9 टिकौली जंगलमा इँटा लोड गरेर पार्किङ गरी राखिएको ना 6 ख 813 नम्बरको ट्रकमा गौरबाट काठमाडौँतर्फ आउँदै गरेको बा प्र 0300 ख 0123 नम्बरको डल्फिन यात्रुवाहक बस ठोकिएको थियो। त्यसपछि सोही बसमा जनकपुरबाट काठमाडौँतर्फ आउँदै गरेको बा प्र 0300 ख 3902 नम्बरको रुद्राक्ष यात्रुवाहक बस शुक्रबार बिहान करिब 1:45 बजे आएर ठोकिएको प्रहरीले जनाएको छ। दुर्घटनापछि बस सडकमा पल्टिएको थियो। सशस्त्र प्रहरी बल नेपाल नम 17 गढ आपटाडी चितवनबाट गएको सुरक्षा फौजले घाइतेहरूको तत्काल उद्धार गरेको जनाएको छ। घाइतेहरूमध्ये 15 जना चितवन मेडिकल कलेजमा, 13 जना नेसनल सिटी अस्पतालमा र 5 जना भरतपुर अस्पतालमा भर्ना गराई उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। बसलाई सडकबाट हटाएर अहिले सडक एकतर्फी रूपमा सञ्चालनमा आएको छ। प्रहरीका अनुसार एकजना बस चालकलाई नियन्त्रणमा लिएको छ र घटनाको थप अनुसन्धान भइरहेको छ। अन्य यस्तै यस्तै खबरका लागि kalakarmi.com हेर्दै र सुन्दै गर्नुहोला। हस्त नमस्कार।
kalakarmi.com सधैँ ताजा अपडेट।